पनि सबै समुदाय क्षेत्रलाई हामी चुनावमा होमेका छौँ र चुनावबाट हामीले राम्रो रिजल्ट निकालेर नेपाली काङ्ग्रेसलाई फेरि सांसदको चुनावमा जस्तै विजय घोष गर्ने उद्घोषका साथ हामी ठाउँ ठाउँमा हिँडिरहेका छौँ र पुगिरहेका छौँ। यो पुग्दै गर्दा र पुग्ने क्रममा नेपाली काङ्ग्रेससँग रहँदै गरेका हामी युवाहरूलाई पनि कतै कतै पक्कै पनि हामी नसमेटिने हौँ कि, हामीलाई पार्टीले छोड्ने हो कि, पार्टीले हामीलाई सँगै डोर्याउन नसक्ने हो कि भन्ने चिन्ता र चासो हामीमा त्यत्तिकै जागेको छ। मलाई लाग्छ काङ्ग्रेस यस्तो पार्टी हो, मलाई लाग्छ काङ्ग्रेस यति धेरै ठुलो पार्टी हो, मलाई लाग्छ काङ्ग्रेस मास बेस पार्टी हो, उसँग धेरै मान्छे रहँदै गर्दा यहाँ योगदान पुर्याउने युवाहरू पक्कै पनि सबै छुट्नेछन् र छुटाइनेछन् भन्ने म दृढ विश्वासका साथ ती कुरालाई पार्टीभित्र खबरदारी गर्दैछु र गराइरहेको छु। मेरो पुस्तालाई लागेको काङ्ग्रेस, मेरो पुस्ताले चिन्न नसकेका युवाहरू आज लाग्छ युवालाई नुवाकोटमा जुदाइएको छ, तरुण दलका नाममा दुईटा बनाइएको छ, युवा युवालाई भिडाइएको छ र अनि आफू कुर्सीमा बसेर नेता बनिएको छ। ए नेता बन्दै गरेको काङ्ग्रेस आज तपाईले तरुण दल उभिँदै गर्दा बेलामा सम्बोधनसम्म गर्न सक्नुहुन्न, भन्नुहुन्छ तपाईँ युवालाई म सम्बोधन गर्छु भनेर। लाग्छ तपाईबाट हामीले आशा गर्ने कि हामीले युवा अभियान चलाउँदै गर्दा औलो ठड्याउने तपाईँ काङ्ग्रेसहरू जनताको घर घर पुगेर जनतालाई सचेत बनाउँदै गर्दाखेरि हामीपट्टि सशङ्कित हुने हे सङ्कुचित काङ्ग्रेस हो, तपाईँहरू सङ्गठित बन्नुहोस्। म तपाईँहरूलाई यस मञ्चबाट भन्न चाहन्छु, राणा शासनको जस्तो शासन बनेर शासक गर्न नखोज्नुहोस्। हामी पनि सचेत युवा हौँ। हामीले औलो ठड्याउँदै गर्दा तपाईँका 15 पदावधि पक्कै पनि तल खसाल्न सक्ने आँट र हिम्मत मेरो पुस्तामा छ। म मेरो पुस्तालाई अगाडि बढाउँदै गर्दा मैले मलाई नेतृत्व देऊ भनेको छैन। मैले मेरो पुस्तालाई अगाडि बढाउने काममा नेतृत्व गर्दै गर्दा मैले कहीँ कतै युवा नछुटोस् भन्ने आवाज मात्र उठाएको हो। हे काङ्ग्रेस, तपाईँहरूको यिनै खालका स्वभाव र तपाईँहरूको बुद्धिप्रति सदैव हामी लड्न पर्ने बाध्यता र लड्ने सङ्घारमा उभिएका हौँ। मलाई दुःख लाग्छ सबै सङ्घ सङ्गठन सम्झिँदै गर्दा यदि दुईवटै थियो त के फरक पर्यो, तरुण दल आसन ग्रहण गराइदिनु पर्छ कि पर्दैन? अनि तपाईँ भन्नुहुन्छ म युवालाई सँगै डोराएर हिँड्छु। काङ्ग्रेस तपाईँका जस्ता मती भ्रष्ट छन्, तपाईँहरू एकतामा एकताका साथ अघि बढ्न सक्नुहुन्न भन्ने दृढ सङ्कल्पका साथ मैले युवा अभियान चलाएको हो र चलाइरहन्छु। म दावाका साथ तपाईँ काङ्ग्रेसहरूसँग भन्न चाहन्छु, मैले तपाईँहरूप्रति अझ पनि आशा राखेको छु। तपाईँहरू 7 गतेसम्म र माइनेट केन्द्रीय समितिले मागेको दिनसम्म एकताका साथ अगाडि बढ्नुभयो भने, तपाईँहरू अगाडि बढ्दै गर्नुभयो भने हामी पनि तपाईँहरूका पछि पछि लुखुर लुखुर झोला बोक्नेछौँ र भोट माग्ने हिँड्नेछौँ। हाम्रो आशा कहीँ कतै काङ्ग्रेसभन्दा विपरीत दिशामा लाग्ने छैन। हाम्रो बुद्धिमा कहिले पनि डढेलो लाग्न दिने छैन। म पनि एउटा सचेत काङ्ग्रेस बन्दै आजसम्म लागेको छु र म निरन्तर 65 सालदेखि जब विद्यार्थी आन्दोलनमा होमे र विद्यार्थीबाट निर्वाचित बन्दै गर्दा आज 73सम्म यिनै काङ्ग्रेसका खबरदारी र हराएका काम, उनीहरूले दिएको कामको जिम्मेवारीका साथ अगाडि बढ्दै आएको हो र बढ्दै गर्दा मलाई लाग्छ काङ्ग्रेसले अब युवा पुस्तालाई अन्याय गर्छ, मेरो पुस्तालाई सम्मान गर्न जान्दैन र सक्दैन भन्ने पनि मलाई बुझेको छु र मैले राम्रोसँग बुझेर अभियान सञ्चालन गर्दै गर्दा यिनै काङ्ग्रेसहरूबाट भनिन्छ अब यिनीहरू फरक बाटो हिँड्ने हुन् कि कतै फरक बाटो जालान् भनेर तपाईँहरूले औलो ठहराउँदै गर्दा हामीलाई पनि थाहा छ हामी फरक बाटो जानुहुन्न, हामीलाई पनि राम्रोसँग थाहा छ हामी फरक बाटो जानुहुन्न, तर तपाईँहरूले नि त्यत्तिकै योग्य र सक्षम उम्मेदवार अगाडि सार्नुपर्छ हामीले भनेका हौँ। हामीले उम्मेदवार सार्दै गर्दाखेरि कुनै पनि गल्ती गरेका छैनौँ र गरेका थिएनौँ। कसैले 10 वर्ष स्थानीय निकाय सञ्चालन गरिसकेको छ, कसैले लामो समय एउटा ठाउँमा बसेर अनुभवहरू बटुलिसकेको छ र बटुल्दै गर्दै गर्दाखेरि ती उम्मेदवारहरूलाई हामीले अगाडि सारेर लिएर हिँड्दै गर्दा काङ्ग्रेसले पक्कै पनि सकारात्मक सोच्न सक्छ र काङ्ग्रेसले पनि आफूभित्र मिलेर यी दुई पाटोलाई एक बनाएर काङ्ग्रेस जिताउने अभियानमा अगाडि बढ्छ जस्तो हामीलाई लागेर हामीले यो अभियान सञ्चालन गरेका थियौँ र गरेका छौँ र गरिरहने पनि छौँ। तपाईँहरू सचेत हुनुहोस्। तपाईँहरूले सदैव आफू आफूको लडाइँ हामी समक्ष ताछुन्न बनाएर, हामीलाई यो कित्ता र त्यो कित्ता बनाएर हामीलाई फलानुको हो कि ढिस्कानुको हो भन्ने आकलन पनि तपाईँहरू नगर्नुहोस्। हामीले बजारमा सोचेका छौँ, हामीले बजारमा भनेका पनि भेटेका छौँ, हामीलाई बजारमा बोल्दै गर्दा पनि भन्नेहरूले सुनेका छौँ, कसैले उचाल्दै गर्दा तिमीहरूको अभियान सञ्चालन भएको छ। म तपाईँ सम्पूर्ण काङ्ग्रेसलाई जिम्मेवारीका साथ यहाँबाट बोल्छु, कोही कसैको आदेश र अनुरोधमा हामीले यो कार्यक्रम सञ्चालन गरेका छैनौँ। नितान्त अभियन्ता बनेर सञ्चालन गर्दैछु र हामी साथीहरूको एउटा टिमले बसेर गरिरहेका छौँ। यसले काँग्रेसको ट्यागभन्दा बाहिर र काँग्रेसका आदर्श र सिद्धान्तभन्दा बाहिर गएर कुनै पनि काम र कुनै पनि कार्य गरेको छ भने तैँले यो यो गल्ती गरेस् भनेर हामीलाई सत्मार्गको बाटो देखाइदिनुहोस्। सत्मार्गको बाटो हेर्दै म सम्पूर्ण द्वारे काँग्रेसहरूलाई चेतना दिँदै भन्छु, तपाईँ कसैको द्वारमा बसेर द्वारे काँग्रेस नबन्नुहोस्, आउनुहोस् सुसङ्गठित र सङ्गठित काँग्रेस बनेर हाम्रो बाटो हिँड्न अनुरोध गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल।